अब भर्खरै परिवर्तित जुन एउटा भनौँ न राजनीतिक परिवर्तनको चाहिँ हिसाबले जुन एउटा नयाँ सरकार चाहिँ आएको छ, वास्तवमा निजी क्षेत्रले चाहिँ सधैँ भनिरहने चाहिँ एउटा स्टेबल चाहिँ गभर्मेन्ट चाहिँ चाहियो, ताकि स्टेबल गभर्मेन्टले चाहिँ स्टेबल पोलिसी चाहिँ ल्याउन सकोस् भन्ने जुन एउटा चाहिँ निजी क्षेत्रले धेरै पहिलादेखि चाहिँ उठाउँदै आएको चाहिँ जुन एउटा चाहिँ इस्यु चाहिँ थियो, त्यो चाहिँ वास्तवमा अहिले चाहिँ करिब करिब दुई तिहाईको चाहिँ सरकार चाहिँ आएको चाहिँ छ। त्यो वास्तवमा चाहिँ यो दुई तिहाईको सरकारले आउने दिनमा चाहिँ जुन एउटा चाहिँ निजी क्षेत्रका इस्युहरू जुन उहाँहरूको बाचापत्रमा पनि वास्तवमा त्यो कमिटमेन्ट चाहिँ गर्नुभएको चाहिँ छ, हामी यो यो गर्छौँ भनेर जुन एउटा चाहिँ निजी क्षेत्र फ्रेन्डली जुन उहाँहरूको चाहिँ जुन उहाँहरूले चाहिँ बाचापत्रमा चाहिँ कमिटमेन्ट चाहिँ गर्नुभएको चाहिँ छ, वास्तवमा त्यो चिजहरू इम्प्लिमेन्ट चाहिँ भयो भने वास्तवमा छोटो समयमा धेरै चिजहरू हामी गर्न चाहिँ सक्छौँ भन्ने मेरो विश्वास पनि चाहिँ हो। र आउने दिनमा चाहिँ वास्तवमा यो पोलिसीहरू चाहिँ निर्माण चाहिँ गर्दाखेरि स्टेबल पोलिसी एउटा यो डोमेस्टिक र एफडिआईबाट आउने चाहिँ भन्नाले इन्भेस्टमेन्टलाई चाहिँ इन्करेज गर्ने र कतिपय चाहिँ यो हाम्रो भूत प्रभावी चाहिँ कानुनहरूको चाहिँ चिजहरू चाहिँ लाई चाहिँ नलाग्ने हिसाबको त्यो एस्योरेन्स भयो भने मलाई लाग्छ यसले धेरै राम्रो चाहिँ र धेरै छिटो चाहिँ हामीले जुन इकोनोमिक एक्टिभिटी चाहिँ बढाउने, डोमेस्टिक चाहिँ रूपमा चाहिँ रोजगारी चाहिँ सिर्जना गर्ने, धेरैभन्दा धेरै रेभेन्यू चाहिँ कलेक्सन चाहिँ गर्ने, धेरैभन्दा धेरै पूर्वाधार चाहिँ बनाउने, धेरैभन्दा धेरै चाहिँ भन्नाले हाम्रा चाहिँ भनौँ न यो जुन एउटा चाहिँ आम नेपालीको जुन एउटा उद्देश्य, आम नेपालीको चाहना जुन हिसाबको चाहिँ छ, त्यो चाहिँ छोटो समयमा पुरा गर्न सकिन्छ।